स्कुल 3 दिन मात्र, 4 दिन श्रम। धरानका मेयर हर्क साम्पाङ भन्छन्, हामी सत्तामा पुग्यौं भने स्कुल 3 दिन मात्र खोल्छौं, बाँकी 4 दिन विद्यार्थीसँग उत्पादन, निर्माण, आविष्कार र अनुसन्धान गर्छौं। अरूले बनाएका किताब, कलम, कपी बोकेर विद्वान हुँदैन, आफ्नै सिर्जना चाहिन्छ।
हामी सत्तामा पुग्यौँ भने 3 दिन मात्रै स्कुल खोल्छौँ हामी। त्यो यत्रो 6 दिन 7 दिन पढिराख्नुपर्ने आवश्यकै छैन। 3 दिन पढ्ने, 4 दिन काम गर्नुपर्छ। काम के के गर्ने, खालि ढुङ्गै मात्रै बोक्ने भन्ने होइन, होइन? निर्माणमा, उत्पादनमा, आविष्कारमा, होइन, अन्वेषणमा। आविष्कार गर्नु पर्यो नि, यो देशको विद्यार्थीले गर्नु परेन?
हर्क साम्पाङ एज ए पर्सन धेरै राम्रो मान्छे हो, तर राजनीतिक र उहाँको भिजनमा मलाई विश्वास छैन। तपाईँलाई विश्वास लाग्छ भने मान्नुहोस्, त्यो तपाईँको खुसी हो, होइन? मैले किन उसको भिजनलाई, होइन, यसको होइन भिजनलाई किन तपाईँले नमानेको, होइन, मैले भनेको छुइनँ। तपाईँले हर्क साम्पाङको भिजन राम्रो लाग्छ भने मान्नुहोस्, तर व्यक्तिगत रूपमा म उहाँको भिजन देख्दिनँ, होइन? श्रम भन्ने कुरा कम्युनिस्टहरूले, होइन, 100 वर्ष अगाडिदेखि प्र्याक्टिस गर्दै आएको हो, जसले जो चाहिँ अहिले संसारबाट पतन हुँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि र हरेक मेरो स्टडीबाट, मेरो खोज अनुसन्धानबाट मैले बुझेअनुसार श्रमले देशलाई फर्को मार्न सक्दैन भन्ने चाहिँ मेरो मत हो, होइन? मेरो मत राख्न पाउँछ, यसमा कसैले पनि मत राख्न पाउन भन्न मिल्ने अवस्था छैन, होइन? यदि तपाईँहरू जबरजस्ती त्यो खालको मत राख्नुहुन्छ भने त्यो तपाईँहरूको मूर्खता हो। Thank you so much.
कसम यो धरान मेयरको यो कुरा मलाई मन पर्यो साथीहरू। 7 दिनमा 3 दिन मात्रै स्कुल पढ्ने, 4 दिन घरमै केही काम गर्ने, एकदम राम्रो लाग्यो। म 12 क्लाससम्म पढेँ, हातमा सिप भने केही पनि छैन। लास्टमा 12 क्लाससम्म पढियो, सर्टिफिकेट छ, सिप केही छैन, हो कि होइन? अनि उमेर त्यसै लस भयो, लास्टमा मलेसियातिर गएर मिसिन चलाउनु परिरहेछ। यस्तो पाराले भन्दा त बरु धरानको मेयरले भनेको कुरा चाहिँ एकदम सही हो। कमसेकम 1 देखि 12 क्लाससम्म पढ्दाखेरि हातमा सिपै सिप हुने भयो, केही कुराहरू जानिने भयो, केही कुरा काम गरेर खान सक्ने हातमा सिप हुने भयो। यो सिप भएपछि जहाँ पनि काम मिल्छ। अहिले हातमा सर्टिफिकेट छ, यता गयो कोटा छैन, उता गयो जागिर छैन, यता आयो ठाउँ छैन, लास्टमा जाने मिसिन चलाउने। त्योभन्दा बरु 3 दिन मात्रै पढ्ने, दिमाग पनि ह्याङ हुँदैन त्यति, धेरै पढ्दा पनि दिमाग खराब हुन्छ भने होइन, बरु 3 दिन मात्रै पढ्ने, 4 दिन काम गर्ने, केही सिक्ने, काम गर्नेले काम गरेर खान थाल्छ, स्टार्ट गरिहाल्छ, पढ्नेले पढेर राम्रो काम गर्छ। यो एकदम राम्रो कुरा हो। नेपालमा सबैजना पढ्ने मात्रै छैन, बेकारमा कक्षा चढाइ पास गरेर बसिरहेको मान्छेहरू पनि छन्। त्योभन्दा त बरु केही गरेर केही सिकिन्छ। धरानको मेयर हर्क साम्पाङको दिमाग चाहिँ एकदम राम्रो गुड छ है, सबैको लिडर हुन लागिरहेको छ धरानको मेयर हर्क साम्पाङ। तपाईँहरू के भन्न चाहनुहुन्छ?
यो हर्क साम्पाङलाई सपोर्ट गर्ने जति चाहिँ सबै यिनकै जातका झोलेहरू रहेछन् के, A to Z यिनको जातका झोलेहरू रहेछन्, यिनले किनेका झोलेहरू, राई, लिम्बू, तामाङ, मगर, भोटे के के भन्छन्, सब यिनले किनेका झोलेहरू।
हर्क साम्पाङलाई सपोर्ट गर्ने भनेका सबै यिनका जातका झोलेहरू हुन्, यिनले किनेका झोलेहरू हुन्। राई, लिम्बू, मगर, तामाङ, गुरुङ, भोटे के के हो अरे क्या। यो टिकटकमा एकजना सिस्टरले यो बोलेकी रहेछन् है। अब उनी के जातको पर्ने त्यो चाहिँ थाहा भएन, तर उनको त्यो मानसिक स्तर चाहिँ एकदम गिरेको सानो रहेछ क्या। यो खालको मानसिकताले त नि जनता जनता बीच नै भड्काउने, उस्काउने, देशलाई नै द्वन्द्व बनाउने काम गर्छ क्या। हर्क साम्पाङको बारेमा अलिकति बुझेको भए नि उनले सुरुवातदेखि नै बोलेका छन्, जातीय विभेदको विरोधी हुन्, हामी सबै नेपाली हौँ भनेर समेटेका छन् र भनेका छन्। यसपालि श्रम गर्दाखेरि बाहुनले मकै रोप्दा पनि मकै फल्ने हो, छेत्रीले मकै रोप्दा पनि मकै फल्ने हो, राईले लिम्बूले जसले मकै रोप्दा पनि मकै नै फल्ने हो नि। जब प्रकृतिले नै विभेद गर्दैन भने प्रकृतिवादीहरूले किन विभेद गर्ने?
हर्क साम्पाङले चाहिँ के भन्नुभएको रहेछ भने विद्यार्थीहरूको लागि उहाँहरू केही गरी सत्तामा पुग्नुभयो भने 3 दिन चाहिँ विद्यालय जाने, 4 दिन चाहिँ श्रम गर्ने। श्रम भनेको खालि सधैँभरि कुटो कोदालो बोक्ने त्यो मेहनत गर्ने मात्र होइन। श्रम भनेको म एउटा IT student हो होइन, मलाई चाहिँ 8 क्लासदेखिबाट नै मैले IT computer science choose गरेको। हाम्रो चाहिँ 8 क्लासदेखि नै अलिअलि प्रोग्रामिङहरू गराउँथ्यो, क्यु बेसिक गराउँथ्यो 8 क्लासमा चाहिँ, 8 9 10मा चाहिँ हामीलाई चाहिँ क्यु बेसिक गराउँथ्यो होइन। अनि त्यसै गरी 7देखि नै क्यु बेसिक थियो है प्रोग्रामिङ। अनि त्यसै गरी हामीलाई सानैदेखि नै स्किल दिएको भए श्रम भनेको स्किलहरू सिक्ने काम गर्ने हो है।
अनि त्यसै गरी हामीलाई स्किलहरू पहिलादेखि नै सिकाएको भए हामी अहिले ट्यालेन्ट भइसक्थ्यौँ, हामी अहिले कुनै IT फिल्डमा छिरी पनि सक्थ्यौँ। त्यसै गरी एचएम पढ्ने, होटेल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई चाहिँ 10-11देखि नै होटेल म्यानेजमेन्ट हुन्छ भनेपछि 4 दिन चाहिँ उनीहरूलाई स्किलमा र काममा घचेर्ने, कुनै होटेलमा लगेर इन्टर्नसिप गराउने या कुनै होटेलमा काम दिने, पहिला स्किल सिकाउने होइन। अनि त्यति मात्र नभएर अरू अरू धेरै फिल्डहरूको, टेक्नोलोजीहरूको फिल्डहरूको, फाइनेन्स फिल्डहरूको मान्छेहरूलाई त्यसै गरी स्किल दिने। यो चाहिँ एउटा एकदमै राम्रो चाहिँ सोचाइ हो है मेरो विचारमा। सबै कुरामा चाहिँ यो एउटा विद्यार्थीलाई सानैदेखि स्किल दिन थाल्यो भने, सानैदेखि श्रममा लगाउन थाल्यो भने देशको मुहार परिवर्तन हुन्छ, देशमा चाहिँ केही चेन्जेस आउँछ। किनभने हामी भनेको देशको वर्तमान हो, अनि विद्यार्थीहरू भनेको देशको वर्तमान हो, भविष्य होइन। एउटा जुन कन्सेप्ट छ नि हामीमा, विद्यार्थीहरू चाहिँ देशको भविष्य हो अनि भनेर भनिन्छ नि, तर होइन, विद्यार्थीहरू भनेको देशको वर्तमान हो। अब हुन्छ नि कुनै विद्यार्थीहरूलाई खेलकुदमा एकदमै इन्ट्रेस्ट लागेको हुन्छ, तर पछि पछि 12 सिद्धिने बित्तिकै विदेश जानुपर्ने हुन्छ, उनीहरू चाहिँ एकदमै राम्रो खेलाडी हुन्छ होइन। अनि देशमा एउटा देशबाट एउटा होनहार खेलाडी कुनै अर्को देशमा गएर उनीहरूले भाँडा माझ्नु परिरहेको छ, आफ्नो मन नहुँदा नहुँदै पनि एउटा हुन्छ नि देशमा।
हर्क साम्पाङको जस्तो श्रमले देशको विकास हुँदैन। यो चाहिँ तपाईँले लेखेर राखे पनि हुन्छ, हैन? अब मैले भनेको त तपाईँलाई विश्वास नलाग्ला, तर अब 10-15 वर्षमा त हर्क साम्पाङको पार्टीको पनि त तपाईँहरूले रिजल्ट देख्नुहुन्छ नि। हो, त्यसैले तपाईँले पर्खिनु होला, नेक्स्ट 10 वर्ष, 15 वर्ष, 20 वर्ष पर्खिनु होला। यो श्रम, यस्तो खालको श्रमले देशको विकास हुँदैन। अब यो कस्तो हो भने किसानहरूले देशको विकास हुन्छ भन्नु र श्रमले देशको विकास हुन्छ भन्नु एउटै हो। किनभने थ्योरीमा यसले हुन्छ जस्तो देखिन्छ, तर इन प्र्याक्टिकलमा अहिले संसारको सबै देशहरूलाई तपाईँले एनालाइज गर्नुहोस्, कतै पनि श्रमले विकास गरेको उदाहरणहरू पाइँदैन र हुँदैन पनि। म पनि विश्वास गर्छु त्यो हुँदैन। देश विकासको लागि एउटै मात्रै उपाय छ अहिलेको जमानामा, बिजनेस व्यवसाय बढ्नुपर्छ, उत्पादनहरू गर्नुपर्छ र विदेशलाई एट्र्याक्ट गर्नुपर्छ, संसारलाई एट्र्याक्ट गर्नुपर्छ। जसरी जेफ बेजोस, इलोन मस्क, हैन, यो आइफोनहरूले, हैन, कम्प्युटरहरू, माइकल डेल, हैन, डेल कम्प्युटर्स अनि एप्पल, हैन, स्टिभ जब्सको हो, त्यस्तो खालले मात्रै देशको विकास हुन्छ के। किनभने बाहिरको अनलिमिटेड मनी चाहिँ एट्र्याक्ट गर्न सक्छ। जुन तपाईँहरूले भन्दै हुनुहुन्छ नि, श्रम भनेको चाहिँ त्यो लिमिटेड हुन्छ के, एउटा व्यक्तिले लिमिट मात्रै काम गर्न सक्छ। एउटा किसानले वर्षमा लिमिट खेत मात्रै जोत्न सक्छ के। सो लिमिटेडको प्रतिफल अथवा फल पनि लिमिट नै हुन्छ के। तर मैले भन्न खोजेको चाहिँ के भने जुन कुराको चाहिँ एउटा अनलिमिटेड डिमान्ड हुन सकोस् के, अनलिमिटेड पैसा आउन सकोस् के, स्केलेबल भन्छ नि इङ्ग्लिसमा, स्केलेबल टाइपको बिजनेसहरू हुनु पर्यो। हो, त्यस्तो बिजनेसले मात्रै रियली एउटा देशमा चाहिँ छलाङ मार्न सक्छ। यो कुरा मैले मात्रै भनेको छुइनँ, डाक्टर महावीर पुनले पनि भन्नुहुन्छ, विनोद चौधरीले पनि यही भन्नुहुन्छ, हैन। छलाङ मार्नु छ भने चाहिँ बिजनेस आयात बढाउनु पर्छ, निर्यात बढाउनु पर्छ, आयातलाई घटाउनु पर्छ र बिजनेसहरू ठुल्ठुलो हुनुपर्छ। जस्तो मिनबहादुर गुरुङको जस्तो, शेष घलेको जस्तो, विनोद चौधरीको जस्तो, उहाँहरू जस्तो मान्छेहरू चाहिँ नेपालमा 1-200 जना जन्म्यो भने नेपालको विकास हुन्छ, नत्र श्रम गरेर विकास हुन्छ भनेर चाहिँ सपना देख्दै बस्नुहोस्। त्यो चाहिँ के अरे सम्झिने पानी छम्किने भने जस्तै मात्रै हो। Thank you.
अफ नेपाल बन्दले हर्क साम्पाङले भनेको कुरालाई यसरी पोस्ट गरेको रहेछ। अनि त्यहाँनिर यति धेरै नेगेटिभ कमेन्टहरू छ। खासमा यो पोस्टमा के भनिएको छ भन्दाखेरि चाहिँ हर्क साम्पाङ आफैले भनेको कुरालाई चाहिँ लेखिएको छ, जहाँ चाहिँ हर्क साम्पाङको पार्टी यदि सत्तामा पुग्यो भने चाहिँ 3 दिन मात्रै पढाइ हुने, अरू दिन चाहिँ काम गर्ने। के के काम गर्ने भनेर भन्दाखेरि चाहिँ ढुङ्गा बोक्ने मात्रै होइन कि उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा, आविष्कार अन्वेषणको क्षेत्रमा पनि काम गर्ने भनेर भनिएको छ हैन। यति क्लियरली लेख्दा पनि कमेन्टमा के छ, बरु स्कुलै बन्द गराइदिनु हैन, त्यस्तो त्यस्तो छ क्या। सो अब खासमा मान्छेले बुझ्न नखोजेको कि नबुझेको कि हैन, प्र्याक्टिकल हुन जरुरी छ हामी हैन। थ्योरिटिकल पढाइले मात्र भएन, जबकि प्र्याक्टिकल कुराहरू चाहिँ विदेशमा पनि हुन्छ क्या। एकदमै विकसित देशहरूमा कसरी पढाइ हुन्छ भनेर भन्दाखेरि चाहिँ थ्योरिटिकल भन्दा धेरै प्र्याक्टिकल हुन्छ। लाइफमा तपाईँको लाइफमा चाहिँ के के चाहिँ युजफुल हुन्छ भनेर पढाइ हुन्छ के। जस्तो कि अब हामीले पहिला पहिला कति धेरै सूत्रहरू घोकेका छौँ होइन, अझै पनि हाम्रो दिमागमा त्यो छ, तर हाम्रो लाइफमा त्यो कहाँनिर युज भएको छ त, त्यो बुझ्न जरुरी छ क्या। हरेक कुरालाई नेगेटिभ वेमा लान जरुरी छैन हैन। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने आँट चाहिँ हामीमा हुन पर्यो हैन। आफूले रुचाएको व्यक्तिको चाहिँ हरेक कुरा राम्रो, अनि आफूलाई मन नपरेको व्यक्तिको चाहिँ जे पनि नराम्रो क्या, राम्रो कुरा गरे पनि नराम्रो भन्ने बानी चाहिँ हामीले त्याग्नुपर्छ।
धरानका मेयर हर्क साम्पाङ, मेरो कुरा यदि तिमीले सुन्दैछौ भने राम्रोसँग कान खोलेर सुन। तिमी अहिले धरानमै मेयरकै रूपमा बस्नु ठिक र उचित हुन्छ, किनकि तिम्रो कार्यकाल सकेको छैन। चुनाव लड्छु भनेर श्रम संस्कृति पार्टी खोलेर आएर के गाई जात्रा देखाइरहेछौ तिमी? पहिला धरानको मेयरको भूमिका पुरा पुरा गरिसकेर आऊ न तिमी। तिमीलाई लाज लाग्दैन अरूलाई विभिन्न गाली गर्नलाई, मिनेट मिनेटमा स्ट्याटस पोस्ट गरेर गाली गर्नलाई, गलोज गर्नलाई तिमीलाई लाज लाग्दैन? अरू त अरू अन्याय र अत्याचारमा परेको रवि लामिछानेलाई समेत तिमी गाली गर्न थालिसक्यौ कि? जनताले त बुझ्छ त, 40 लाख हस्ताक्षर कसरी पाए त्यो रवि लामिछानेले यदि उनी निर्दोष थिएनन् र जनताको मन उनले जित्न सकेका थिएनन् भने कसरी पाए? त्यो 40 लाख हस्ताक्षरको तिमी अपमान गर्दैछौ। अपमान नगर तिमी। तिमी जे कुरा पनि बढी भयो भने के हुन्छ तिमीलाई थाहा छ नि? एउटा गाग्रीमै पानी भरियो भनेदेखि के हुन्छ? पोखिन्छ, खेर जान्छ नि। तिमी पनि खेर जाँदैछौ है एकदम। This is a very critical warning for you.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।